नमस्कार दर्शकवृन्द, हामीसँग आज संवादको लागि धार्मिक अभियन्ता, सशक्त योद्धा र आफ्नो वैदेशिक सबै कुरा त्यागेर नेपालमै आएर नेपालमा सेवा गरेर नेपालमा इसाईकरण विशेष गरी धर्मान्तरण विरुद्ध सशक्त रूपले कर्म गर्दै आउनुभएका, आवाज उठाउँदै आउनुभएका वरिष्ठ व्यक्तित्व, युवा नेतृत्व अभिषेक जेसी हुनुहुन्छ, जो मेरो अभिन्न मित्र पनि हुनुहुन्छ र हाम्रो धेरै कुराहरू सहकार्य छ। स्वागत छ यहाँलाई।
जय शम्भु हजुर।
जय शम्भु। आराम हुनुहुन्छ?
ठिक छ, ठिक छ।
के हुँदैछ अहिले तपाईँको गतिविधि पछिल्लो?
पछिल्लो त त्यही अब एमसिसीको विरोध र्यालीहरूमा यसो सहभागिता।
के यो एमसिसी पनि कुनै न कुनै रूपले इसाईकरणकै केही हो? यसमा केही सङ्केत पाउनु भएको छ?
पछिल्लो अब रसिया र युक्रेनको बिचमा जुन तनाव बढ्दै गयो नि, त्यसले गर्दाखेरि नेपाल पनि त्यस्तै एउटा चेपुवामा पर्ने त लगभग लगभग देखियो नै। होइन, एउटा इन्ट्रेस्टिङ कुरो के देखेँ भने मनोजजी, श्रीलङ्कामा एमसिसीको विरुद्धमा एकजना भिक्षुले आमरण अनसन गर्नुभएको थियो हेर्नुहोस्। र श्रीलङ्काको राष्ट्रपतिले त्यो भिक्षु कहाँ गएर चाहिँ म यो एमसिसी पारित गर्दिनँ, एउटा चाहिँ अनुसन्धान के अध्ययन टोली बनाउँछु, तपाईँ यो अनसन त्याग्नुहोस् भनेर आग्रह गरेपछि त्यो भिक्षुले अनसन त्यागेको थियो क्या। र नेपालमा धार्मिक सङ्गठनका जो गुरुहरू छन् नि, सबैलाई भन्न खोजेको मैले, भन्ने बेला चाहिँ नेपाल बहुधार्मिक भन्ने, राष्ट्रियता कुरो गर्ने, तर राष्ट्रियता सङ्कटमा पर्दाखेरि चाहिँ कुनै धर्मका कुनै धर्मगुरु सडकमा ननिस्किदिने, त्यो एउटा देखियो क्या। त्यसले गर्दाखेरि कजाएर राखेको छ भन्ने त प्रष्टै हुन्छ हेर्नुहोस्। अनि जो एमसिसी समर्थनमा बोलिराखेका छन् धेरैजसो मेरो नेता र मेरो पार्टीले गलत गर्दैन भन्ने भ्रममा छन् धेरैजसो समर्थकहरू। अनि कतिपय चाहिँ कस्तो छ भने दानापानी चलिरहेको छ, त्यसपछि दानापानी किन टुटाउने भन्ने टाइपका छन् होइन। त यो कारणले गर्दा यो चाहिँ नेपाल पनि एउटा अखडा बन्न थाल्यो भन्ने त छ नै। सँगसँगै अब त्यसमा चाहिँ त्यसले नेपाल मानव अमेरिकनहरूको प्रत्यक्ष हस्तक्षेप नेपालमा भयो भने यहाँको रैथाने धर्म संस्कृतिको त पक्षमा त ऊ त जाँदै जाँदैन नि, त्यो त प्रष्टै कुरा हो। त्यसले कतै न कतै उनीहरूलाई नै मलजल गर्ने हो। अहिले पनि ठुलो सङ्ख्यामा युरोपियनहरूबाट, अमेरिकनहरूबाट, जापानिजहरूबाट, कोरियनहरूबाट फन्डिङ भइराखेकै छ, त्यो आशंका गर्न सकिन्छ।
नेपालका कुन चाहिँ धर्मगुरुले त्यसरी चाहिँ यो एमसिसी खारेज गर, यो देशको हक हितमा छैन, यसले नेपालको मौलिक धर्म संस्कार संस्कृति मास्छ भनेर अनसन बस्यो भने चाहिँ सरकारले सुन्ला त?
त्यो दुर्भाग्यको कुरो पनि छ, सायद त्यही कारणले पनि उहाँहरू अनसन बस्न तयार हुनु भएन होला,
किनभने त्यस्तो त सत्तामा आएको कोही देखिँदैन।
त्यो पनि छैन। अनि अब यता म अनसन बसेर भोकै मर्नुपर्ने दिन हुन आउन सक्छ भन्ने डर पनि धर्मगुरुहरूलाई हुनसक्छ होइन। तर मैले जस्ट एउटा सङ्केत के गर्न चाहेको भने जसरी श्रीलङ्काको चाहिँ बुद्ध धर्मको धर्मगुरुले त्यो आँट गर्नुभयो, सरकारलाई झुकाइदिनु भयो नि त उहाँले, अनसन बस्नु पर्दैन, ओमको झन्डा लिएर सडकमा आइदिए पनि पुग्छ, या बुद्धिस्टका चाहिँ धर्मगुरुहरूले पनि सडकमा निस्किदिए पुग्छ क्या। किन यो राष्ट्रियताको सवाल हो नि त। यो गलत हो भने त यसलाई गलत भन्न सबै लागि पर्नु पर्यो, सही हो भने सही हो भन्नु पर्यो नि त। चुप्प लाएर बस्दिनाले त दुविधा उत्पन्न भयो क्या।
फेरि नेपालका नेताहरू त सबैको कोही न कोही त कोही माताको आशीर्वाद लिन जान्छन्, कोही गुरुको आशीर्वाद लिन जान्छन्, कोही ज्योतिषको आशीर्वाद लिन जान्छन्। यो केही न केही त छ। वास्तवमा धर्मगुरुहरूले चाहिँ देश बचाउने सवालमा यसरी अनसन बस्दिने वा खबरदारी गर्ने भने डराउँथे कि नेपालका नेताहरू?
नेपालका धर्मगुरुहरू पहिला त यो पेसाभन्दा माथि उठ्न सकेका छैनन्, दुर्भाग्यको कुरा हो। केही सीमित गुरुहरू छोडेर अधिकांश हामीले हेऱ्यौँ भने उनीहरूले आफ्नो विद्यालय आय आर्जनको माध्यमभन्दा माथि उठ्न दिएका छैनन्। यदि त्यसो हुन्थेन भने हिजो हिन्दू धर्म गुरुहरूलाई नै गोली हानेको माओवादीमा आज हिन्दू धर्मका पण्डितहरू के खान टाँसिएर बसेको, एउटा नैतिकताको प्रश्न पनि हो।
त्यही त। ओहो, ए हिजो हिन्दू धर्म खोजी खोजी मारेका, उनीहरूलाई कारवाही गरेको, कपाल मुण्डन गरेको, उनीहरूलाई भाग्न बाध्य बनाएकोहरू अहिले त्यही माओवादीमा टाँसेर बसेका छन्
छन् नि। अनि टाँसिएर बसेका मात्रै छैनन् कि प्रचण्ड जतिको राजनेता अर्को छैन भन्दैछन्।
भन्छन्।
गाई मार्ने अभियान चलायो माओवादीले। मठ मन्दिर तपाईँ चाहिँ सुदूरपश्चिमका र कर्णालीका मठ मन्दिरहरूमा जानुभयो भने अधिकांश मठ मन्दिरको सम्पत्ति लुटेर लगाएको छ उनीहरूले अधिकांश।
माओवादीले।
जुम्लामा म एकजना चाहिँ त्यहाँका नाम चलेका धामीलाई भेटेर आएको थिएँ, उहाँलाई त भौतिक यातना नै दिएछन् क्या, शारीरिक यातना नै
ओहो, माओवादीले।
माओवादीले। अनि मठ मन्दिरका त चोरे चोरे, मन्दिरका भित्तामा जनक्रान्ति जिन्दाबाद लगायतका नाराहरू पनि लेखे हेर्नुहोस्। त्यो मैले त्यही भन्न खोजेको, यदि उनीहरू हाम्रा चाहिँ यो पण्डित भनाउँदा, गुरु भनाउँदा, ज्योतिष भनाउँदाहरूलाई आफ्नो विद्याको इज्जत गर्न जानेको हुन्थ्यो भने, त्यसलाई पेसा नबनाएको हुन्थ्यो भने कम्युनिस्ट भन्नेमा या कङ्ग्रेस भन्नेमा यिनीहरू टाँसिन जाने नै थिएनन्। यिनीहरूले जे जुन विद्या आर्जन गरेका छन् त्यो विद्याको मूल मर्म के हो नै बुझेनन् कि। अब त्यो हामी जस्ता मान्छेले बुझाउनु पर्ने भएको छ। त्यो समस्या त्यसरी निम्तेर त्यस हो।
त्यस्ता कुराहरू बुझाउन तपाईँ विदेशबाट चाहिँ आधिकारिक एउटा जानकारी गराउँ, यस्ता कुरा बुझाउनलाई चाहिँ विदेशमा मन रोएर पोलेर चाहिँ अभिषेक जोशीजी वास्तव नेपालमा आएर पछिल्लो 3-4 वर्षले 24 घन्टा अनवरत रूपमा खटिराख्नु भएको छ। अब
जस्तो एमसिसीकै मैले त्यो एमसिसीसँग जोड्न चाहेको क्या, त यही एउटा चाहिँ उनीहरू आफू भनौँ एउटा चाहिँ आफू जाग्रत नभइदिएको हुनाले पनि अहिलेको यो समयमा मौन बसिराखेको देखियो नि त। ठुलो सङ्ख्याका गुरुहरू कोही पनि बाहिर ननिस्किदिने, कोही पनि नबोलिदिने, जाग्रत गर्नलाई भूमिका नखेलिदिने हुँदाखेरि वास्तवमा गुरु भनेको को हो त भन्ने विषय नै बुझ्न नसक्ने जस्तो देखियो क्या।
नेपाली जनताले त गुरुभन्दा बढी तपाईँलाई फलो गरे त, तपाईँको पछि लागे त। तपाईँले गरेको यो अनवरत जुन खटाइ छ, जुन इसाई विरुद्ध विशेष गरी धर्मान्तरण विरुद्ध तपाईँको आक्रामक जुन कदम छ जुन, त्यसले पनि हो त नेपाली जनता त अहिले गुरुहरूभन्दा पनि तपाईँप्रति वास्तवमा आशावादी भएका छन्।
त्यो उहाँहरूले गर्नु भएन, त्यो उहाँहरूले नगर्दाखेरि एउटा ग्याप जस्तो थियो, खाली ठाउँ भर्नुपर्ने अवस्था थियो, त्यो खाली ठाउँ भर्नलाई उभिँदाखेरि भएको हो। नत्र हामीभन्दा पनि धेरै जानेका, धेरै पढेका, धेरै बुझेका छन् यहाँ व्यक्तिहरू। तर त्यो के हो भन्दा उनीहरूको ज्ञान व्यक्तिगत स्वार्थमा, राजनीतिक चाहिँ स्वार्थमा त्यो लिप्सामा टाँसिएर बस्यो, खुम्चियो, त्यसलाई उहाँहरूले बाहिर निकाल्न चाहनु भएन। अब हामी भनेका कुनै राजनीतिक स्वार्थ छैन, अब बिन्दास तरिकाले खुला तरिकाले बोल्दाखेरि मान्छेहरूले पत्याए। जस्तो पछिल्लोचोटि अब तपाईँकै राष्ट्रियता सम्बन्धी जुन तपाईँले अभियानहरू छेड्नुभयो त्यसले लोकप्रियताको एउटा उचाइ त प्राप्त गर्यो नि। किन भन्दा मनोज सापकोटाभन्दा अगाडि त्यो कसैले आँट गरेन,
गरौँ, धन्यवाद।
त्यो तपाईँले आँट गर्नुभयो, तपाईँको हाइट एकदम हत्तै बढेर गयो। त्यो हुँदो रहेछ कि यहाँ बुझेर आँट नगर्नेहरूले गर्दा तपाईँ हामी चम्किने मौका पायौँ भन्छु क्या म चाहिँ। यो हाम्रो अब एउटा सौभाग्य पनि हो, पूर्वजन्मको कर्मको फल पनि भन्नुपर्छ, किनभने पछिल्लो जन्ममा केही राम्रा काम गरेका थियौँ होला र त्यसको कारणले आज हामी राष्ट्रको लागि, धर्म संस्कृतिको लागि भिड्नुपर्छ भन्ने एउटा आँट हामीमा पलाएको छ, त्यसको लागि लागि पऱ्यौँ होइन।
केही जिम्मेवारी लिन
नत्र त धर्म संस्कृति भनेको के हो, राष्ट्रियता भनेको के हो, कसरी देश अगाडि बढाउनुपर्छ, कस्ता कार्यक्रमहरूले देश समृद्धिको दिशामा जान्छ भन्ने विषयमा त हामीभन्दा पनि बढी पढेका घागडान विद्वानहरू त छन् नि त यो देशमा।
मजा।
उनीहरू व्यक्तिगत स्वार्थमा टाँसिएर खुम्चिएर बसेका छन्, हामी त्यसमा अल्झेका छैनौँ। त्यस कारणले हाम्रो आवाज चर्को भयो, समुदायको सबैले सुन्ने गरी हामीले बोल्यौँ र मानिसहरूले हामीलाई पत्याए, हामीलाई मन पराए। उनीहरू स्वार्थमा खुम्चिएर बसे, उनको आवाज कोही कसैले नसुन्ने खालको भयो या पत्याउनै नसकिने खालको भयो, उनीहरूको विद्वता अब त्यो रद्दीको टोकरीमा फालेको एउटा चाहिँ कामै नलाग्ने पेपर जस्तो न भयो त।
चर्चित तपाईँको सामाजिक अभियन्ता, गोप्य रूपले बस्नुहुने, आफू बाहिर आउन नचाहनुहुने मोहन लामा रुम्बाले भन्नुहुन्थ्यो कि नेपालमा भएका अधिकांश गुरुहरू त्यो धर्मगुरु भनेको बौद्धिस्ट किन नहोस्,
हो,
यो चिन्ह यो भनेर सोध्नुहोस्, तिनीहरू आफै भाग्छन् भन्थ्यो।
भएको छैन, स्योर स्योर।
यी सबै इसाईबाट परिचालित हुन त के हो यो?
इसाई नै त नभनौँ, यो मैले भने नि एउटा कस्तो छ भने त्यो कस्तुरी हुन्छ नि, कस्तुरीको नाइटोबाट गन्ध आइरहेको हुन्छ होइन, अनि ऊ चाहिँ यो गन्ध कहाँबाट आइरहेछ भनेर त्यो चारैतिर खोज्दै दौड्छ अरे क्या। तर त्यो गन्ध मेरै शरीरबाट, मेरो एउटा विशेष अङ्गबाट निस्केको छ भन्ने उसलाई ज्ञान हुँदैन नि। हाम्रो समाजका अधिकांश मानिसहरूको चेतना स्तर, चरित्र त्यस्तै भइरहेछ क्या। सुगन्ध वरिपरि छ या आफैले बोकेर हिँडिराखेको छ, तर त्यसको महत्त्व उसैलाई थाहा छैन। अनि ऊ आफै के गर्दैछ त त्यो सुगन्धलाई खुम्च्याउने मार्ने काम गरिरहेछ, अनि बाहिर बाहिर भौतारिरहेको छ क्या। त्यो भौतारिन आवश्यकै छैन नि। त्यो उसले आफूलाई बुझ्न मात्र सक्यो भने पनि यहाँ तमाम कुराहरू समाधान हुन सक्ने सम्भावना छ क्या। त्यो नबुझिदिँदाखेरि भएर अब त्यो हरेक चिजमा विदेशीलाई पनि किन दोष दिनु, किन हामी आफै पनि त चाहिँ त्यस्तै भइदियौँ त,
अनि धर्मान्तरणमा सहभागी हुनु त हामी आफै पनि दोषी भयौँ नि,
हामी दोषी भयौँ। त्यो दोषी किन भयौँ त भन्दा गुरुहरूले समाजमा जागरण फैलाउने आँट गर्नु भएन। अब गुरुहरूले किन विभेद अन्त्य गर्न त्यो किन भएन भन्दा उहाँहरूले आफ्नो ज्ञानलाई चिन्नु भएन, या आफ्नो धर्म संस्कृतिको विराटता महानतालाई बुझ्न सक्नु भएन, या मेरो सामाजिक भूमिका के हो त, म के को लागि चाहिँ पण्डित बनेर बसेको छु, गुरु बनेर बसेको छु भन्ने कुरो नै बोध भएन क्या।
विभेदलाई अन्त्य गर्न सकेनन्,
मैले सिकेको छु, मलाई कर्मकाण्डको ज्ञान आउँछ, मलाई संस्कृतका शब्दहरूको उच्चारण गर्न आउँछ, मलाई कथा लगाउन आउँछ, मलाई गीताका चाहिँ श्लोकहरू कण्ठ छन्, मैले यसलाई पेसा बनाउनुपर्छ। त्योभन्दा बाहिर त देखिएन, गएन गएन।
गएनन्, त्योभन्दा बाहिरै गएनन्।
नगइदिएको भए त यो समस्या किन आउँथ्यो? जस्तो अहिले इन्डियामा आज भर्खर एकजना हाम्रो चाहिँ मित्रले हाल्नु भएको थियो, जितेन्द्र सिंहले हाल्नु भएको थियो, 500वटा मन्दिरमा अहिले दलित भनिएका समुदायका युवाहरूलाई पुजारीको रूपमा नियुक्त गरिएको छ। 500वटा मन्दिर, सानो कुरो होइन नि। त हामीले किन त्यो प्र्याक्टिस गर्न सकेनौँ? अर्काले गरेपछि मात्रै किन आँट्ने क्या? आफैले चाहिँ लिडरसिप लिएर अरूलाई पनि मार्गनिर्देशन दिउँ न। हाम्रा पनि त मठ मन्दिरमा हामी त्यो गर्न सक्छौँ, होइन?
सबै ठाउँ त उद्धार भएनन्। तर यहाँलाई मैले जानकारी गराउँ, सामाजिक धार्मिक तपाईँ एउटा अभियन्ता हुनुहुन्छ। मेरो गाउँको मन्दिर जो मन्दिर बनाउनलाई चाहिँ त्यो बनाउने योगदान दिने चाहिँ भनौँ न, त्यो बनाउने सबै कुरो त्यो डिजाइन गर्ने र बनाउने स्वयं मेरो पिताजी हुनुहुन्थ्यो। त्यो मन्दिर चाहिँ फेरि त्यसको पुजारी मुसहर हुनुहुन्छ दलित समुदायबाट।
ए छन्।
दसैँमा तपाईँको जमरा हुन्छ नि, त्यो मुसहर त्यो पण्डितले आफूले लिएर अनि हामीलाई दिएपछि हामीले लिने हो। त्यो उदारता त्यो हामीले एउटा गरेका छौँ। हामीले
अनि त्यो उदाहरणको रूपमा लान पर्थ्यो। केही सीमित मन्दिरहरू छन्, हुँदैन भएका पनि होइनन्, तर मैले भन्न खोजेको के हो भने मन्दिरको पुजारी बन्ने जुन एउटा प्रक्रिया हुन्छ नि, त्यो मन्त्रहरूको उच्चारण सिकाउने, धुपबत्ती सिकाउने, दियो घुमाउनु पनि एउटा तरिकाहरू हुन्छन्। त्यसपछि तपाईँको पूजाका विधिहरू हुन्छन्, गणेश स्थापना गर्ने, कलश स्थापना गर्ने लगायतका जो प्रक्रियाहरू हुन्छन् नि, त्यो सबै सिकाउने एउटा शिक्षाको केन्द्र हुन्छ, जसलाई हामी गुरुकुल भन्छौँ नि।
त्यो केन्द्र पनि राख्नुपर्ने हुन्छ, गुरुकुल।
त्यो गुरुकुलले त्यसरी त्यो पुजारी उत्पादन गरिदिएको भए हामी एउटा नेतृत्व, मतलब वैदिक धर्ममा जातीय विभेद छैन भनेर हामी आफै स्थापित गर्न सक्थ्यौँ क्या। तर त्यतिको लागि पनि अब इन्डियाको मुख हेर्न पर्ने भयो, उनीहरूले गरेपछि बल्ल हामीमा आँट आउने भयो। जुन हजुर सिक्नु पर्थ्यो नि होइन, हामी कतिपय कुरा त हामी आफूले पनि अरूलाई सिकाउने आँट राख्नुपर्छ भने कि जुन हजुरले उदाहरण दिनुभयो त्यो परम्परादेखि चलेर आएका धेरै त्यस्ता मन्दिरहरू छन् जहाँनिर चाहिँ अब अहिलेको समाज अनुसार या संविधान अनुसार दलित भनिएका पुजारीहरू पनि छन्।
यथार्थमा हामीले गरेपछि उनीहरूले सिक्नुपर्ने हो
यही तपाईँको छक्कु बक्कुमा हेर्नुभयो भने एकजना महिला हुनुहुन्छ दलित समाजकै, उहाँ पुजारी हुनुहुन्छ होइन। अब मेरै चाहिँ जिल्लामा पनि एउटा मन्दिरमा अब उहाँहरू चाहिँ विश्वकर्माहरू, उहाँहरू नै पुजारी हुनुहुन्छ, भागवत पनि लाउँदै हिँड्नु भएको छ। त्यस्ता अन्य पनि थुप्रो मन्दिरहरू छन्। काठमाडौँ मैले सुनेअनुसार भद्रकालीको जो पुजारी हुनुहुन्छ उहाँ पनि चाहिँ दलित हो रे।
दलित।
त्यस्ता थुप्रै मन्दिर छन् रे क्या, यहाँ त्यो खोज्नुपर्ने विषय छ होइन। यो परम्परादेखिका कुरा भए। तर एउटा जस्तो पुजारी नियुक्तिका कतिपय ठाउँमा कस्तो हुन्छ भने मन्दिर समितिले पुजारी नियुक्त गर्छ नि, हो त्यस्तो ठाउँमा पनि
आज आएर यो आवश्यकता किन महसुस गर्यो भने ती विदेशीहरूले नेपालको मौलिक धर्म संस्कार संस्कृति मास्नलाई चाहिँ यसलाई चाहिँ आधार मानेर यहाँ प्रहार गरे होइन।
त्यो धेरै हाम्रा शास्त्रमै पनि उदाहरणहरू पाइन्छ। जस्तो वेदव्यास ऋषिको हामीले कुरा गऱ्यौँ भने वेदव्यास ऋषि पनि अहिलेको अवस्थामा त ब्राह्मण भन्न योग्य व्यक्ति होइन नि त। धेरै उदाहरणहरू छन् जस्तो हाम्रै शास्त्रहरूमा पनि आउँछन् के। जस्तो वेदव्यास ऋषिको कुरा गऱ्यौँ भने अहिलेको व्यवस्था जात व्यवस्था अन्तर्गत हेऱ्यो भने उहाँलाई गुरु भन्नुपर्ने, ब्राह्मण भन्नको अधिकार दिने सम्भव थिएन। तर हामीले गुरु पूर्णिमा उहाँकै नाममा मान्छौँ र वैदिक धर्मभित्रका सबैभन्दा चाहिँ उच्चतम गुरुहरूमध्येको एउटा नाम उहाँको पनि आउँछ। त्यसै गरी जाबाली भन्ने एउटा अर्को ऋषि हुनुहुन्छ, उहाँको नाममा त जाबालोपनिषद भनेर उपनिषद पनि छ।
छ
अद्वैतवादी दर्शनको चाहिँ उहाँ चाहिँ के भन्छन् ज्ञाता हुनुहुन्थ्यो होइन। त्यही तमाम उदाहरणहरू हुन्। त्यसै गरी एउटा अर्को मातङ्ग नामको ऋषि हुनुहुन्छ, त्यो पुराणमै रामायणमा पनि उहाँको सन्दर्भ आउँछ। उहाँ चाहिँ पहिला चण्डाल हुनुहुन्थ्यो अरे क्या, तर अब त्यो ब्रह्मबोध भयो, मैले यो पेसा छोडेर चाहिँ अब चाहिँ ब्रह्मको साक्षात्कार गर्नुपर्छ भन्ने उहाँलाई लाग्यो र त्यो साधनामा जानुभयो, ब्राह्मण बन्नु, ऋषि बन्नुभयो होइन।
ब्राह्मण
त्यस्ता तमाम उदाहरणहरू हाम्रो शास्त्रमा पाइन्छन् जहाँनिर व्यक्ति आफ्नो गुण कर्म र चरित्रको कारणले कुनै पनि वर्गमा उसको चाहिँ परिचय स्थापित हुन्छ भनेर त्यस्ता छन् के शास्त्रहरूमा। त्यसलाई पनि हामीले वास्ता गरेनौँ। त्यसलाई पनि वास्ता नगरिदिँदाखेरि के भयो त भने जात विशेषमा सीमित भयो। ल त्यो पनि ठिकै थियो, एक हिसाबले स्वीकार्न गाह्रो थिएन, तर गुण खै त फेरि गुण त चाहियो नि, गुण भएन क्या। गुण नहुँदाखेरि पनि के भने जबरजस्ती त्यसलाई होल्ड गर्न खोज्छ, त्यो त आवश्यक हो नि।
त्यो गुणको लागि चाहिँ गुरुकुलको
जस्तो अब अहिले हाम्रा गुरुकुलहरूको ढाँचा हेर्दाखेरि पनि समस्या त्यहाँ पनि के भइरहेछ भने गुरुकुलले जो उत्पादन गर्नुपर्ने जनशक्ति हो त्यो उत्पादन गर्न सकिरहेको छैन।
आवश्यक।
त्यहाँ पनि जस्ट एउटा चाहिँ त्यहाँबाट बाहिर निस्केर जीवन निर्वाह गर्नुपर्छ भन्ने खालका कर्मकाण्डी पण्डित उत्पादन भइरहेछन्। समाजलाई सही दिशा देखाउन सक्ने, समाजलाई सुधार्न सक्ने, समाजमा क्रान्ति ल्याउन सक्ने, नयाँ बाटो नयाँ डाइरेक्सनमा मोड्न सक्ने व्यक्ति चाहिँ त्यहाँबाट पनि उत्पादन भइरहेको छैन क्या। त्यस्तो व्यक्ति चाहिँ बरु तपाईँ हामी जस्तै सडकबाट स्वस्फूर्त रूपले आफैले बुझेर उत्पादन भइरहेको कि जस्तो लाग्छ क्या। हाम्रा तमाम अङ्गहरू जो छन्, मैले अलिक यसलाई कसरी अझ जाउँ भने हाम्रा जो तमाम अङ्गहरू छन् नि तिनीहरूमा कमी कमजोरी एकदमै व्याप्त भइसक्यो क्या। अनि त्यसले जुन रिजल्ट आउनुपर्ने त्यो रिजल्ट आइरहेको छैन, मतलब फेल भइरहेछन् तिनीहरू। त्यसको तुलनामा केही मानिसहरू, तपाईँ हामी जस्ता मानिसहरू जो सडकमा छन् होइन, समाजमा छन्, तमाम समस्याहरू देखिरहेका छन्, भोगिरहेका छन्, त्यसबाट बरु जागृत भइरहेछ क्या। त्यसबाट चाहिँ उसले बरु सुधार गर्न खोजिरहेछ, यसलाई फेर्नु बदल्नुपर्छ भनेर आवाज उठाउने प्रयास गरिरहेछ, अरूलाई पनि प्रेरित गरिरहेछ होइन। त्यो यो खासमा हुनुपर्ने थियो, गुरुकुलहरूबाट, विद्यालयहरूबाट, शिक्षालयहरूबाट हुनुपर्थ्यो, गुरु पण्डितहरूबाट हुनुपर्थ्यो, या ती चाहिँ जो घागडान पढालेखा विद्वानहरू थिए उनीहरूबाट हुनुपर्ने थियो।
त्यसो त के हुन्थ्यो, माओवादीले सबै संस्कृत ध्वस्त पार्यो, नैतिक ध्वस्त पार्यो,
ध्वस्त पारिदियो हो, नैतिक शिक्षा ध्वस्त पारे, त्यो पारे। अनि अहिले जुन समस्याहरू देखा परेको छ, यो समस्याहरू त्यो ठाउँहरू असफल भइदिएको कारणले या भनौँ त्यो ठाउँहरूको जुन महत्ता हो त्यो महत्ता पूर्ण रूपले क्षय भइसकेको कारणले गर्दा हामीले चाहे जस्तो यहाँ केही पनि आइरहेको छैन क्या। कुनै पनि सेक्टरमा हामी त्यो देख्दैनौँ, त्यो एउटा चाहिँ यहाँबाट चाहिँ राम्रो भइरहेछ या यहाँनिर सन्तुष्ट हुन सक्ने आधार छ भनेर आधार हामी कहीँ भेटिरहेको छैनौँ। त्यो असफलताहरू हो नि त। त्यसलाई त्यो स्ट्रक्चरहरूलाई चाहिँ सच्याउनु पर्ने भएको छ क्या। त्यो एउटा ढाँचामा त्यसलाई ढालेर यसरी जानुपर्छ भने यो आजको भोलि सम्भव हुने कुरा होइन। हेर्नुहोस् होइन, तपाईँ हामी भनेको त जग निर्माण गर्ने हो, त्यो कति ढिलो होला कति छिटो होला आफ्नो ठाउँमा छ, तर एउटा बलियो जग निर्माण भयो भने आउँदो सन्ततिले त त्यसमा घर बनाउला नि त, त्यो बलियो होला नि त भन्ने हो। त्यति कुरो पनि अब बुझाउन नसकिएको अवस्था छ, बुझ्न नसकिएको अवस्था छ, गर्ने या गराउने पनि सकिएको छैन,
सीमित मान्छेले अभियान चलाएछन् तपाईँ हामी जस्तो।
एकदम सीमित हो,
त्यो बुझ्ने बुझाउनलाई पनि कति ठाउँमा चाहिँ तपाईँको दुई चारचोटि गएपछि मात्रै बुझ्दिने अवस्था हुन्छ, जुन हामी त्यसरी जानलाई असम्भव छ।
एकदम सीमित छन्। जस्तो मानौँ एउटा चाहिँ तपाईँलाई नै म उदाहरण बनाएर भन्छु, जुन तपाईँले एउटा भोइस रेज गर्नुभएको छ, यो भोइस यो राष्ट्रियताको आवाजलाई दह्रो बनाउनुको लागि प्रत्येक जिल्लामा एउटा एउटा मनोज सापकोटा खडा हुने हो भने पनि ठुलो परिवर्तन आउँछ होइन।
हजुर, धन्यवाद।
धर्म संस्कृतिको लागि जो हामीबाट भइरहेको छ त हामी जस्ता तमाम गाउँहरूमा मान्छे उपस्थित भइदिने भने धर्मान्तरण हुँदैन नि।
कस्तो मान विचार तपाईँको। नेताहरू त होइन, मलाई मात्रै नेता मानोस्, कोही नेता नबनोस् भन्छन् त।
त्यो गलत कुरा हो, त्यो गलत कुरा हो, त्यो गलत, त्यो बिग्रेकै त्यहाँबाट हो नि, बिग्रेकै त्यहाँबाट हो।
एउटा कुरा भनिदिनुहोस् अभिषेक सर,
तपाईँ होइन, मनोज सापकोटा एउटा उदाहरण हो, इक्जाम्पल, एउटा पाठ हो क्या। सबै ठाउँमा मनोज सापकोटालाई आएर चर्को आवाज उठाइदिनुपर्छ भन्न थाल्यो भने तपाईँलाई पनि बिगार्यो, आफू पनि बिग्रियो।
आफू पनि बिग्रियो,
जसरी मनोज सापकोटाले गरेको छ त्यसरी नै मैले मेरो ठाउँमा गर्नुपर्छ है, मेरो लागि त मनोज साप गुरु हो, मेरो गुरु है भनेर बरु नबुझेको कुरा तपाईँसँग ग्रहण गर्ने हो, तपाईँसँग सम्पर्कमा बसेर सिक्ने हो, तर उसको ठाउँमा त उसले आवाज उठाउने हो नि।
यो पनि मेरो कर्तव्य हो।
तपाईँ एकजनाले के देशैभरिको जिम्मा लिन्छु भने त सम्भव हुँदैन। बाटो देखाउने काम हो, बाटो देखाउनु भएको छ भने त्यसमा हिँड्नलाई त अरूले आँट गर्न पनि हो। यही समस्या के भइरहेछ भने समस्या यहीँनिर भइरहेछ क्या, मान्छे आँट्दैन क्या, गुनासो तपाईँ कहाँ लिएर आउँछ, तपाईँलाई इनबक्समा पनि टर्चर गर्छ, फोनमा पनि टर्चर गर्छ होइन।
ए त्यो त
तर मैले सुधार्न पर्छ, म पनि नेक्स्ट मनोज सापकोटा भन्ने कुरो चाहिँ त्यसले बुझ्दैन क्या।
हिजो एक ठाउँ गएको थिएँ हामी, पत्रिका यसरी पढिरहेको थिएँ, हेडलाइनमै एमसिसी थियो। अब त्यो त्यहाँ त के के बुझ्दा अगाडि थियो पत्रिकामा।
एमसिसी बारे केही थाहा छ भने थाहा छैन भने यो पत्रिकामा यो तपाईँले पढ्यो यो एमसिसी छ, यो के हेरेको पत्रिका, अर्कालाई देखाउन हेरेको भनेको। त्यसपछि उसले भट्याउन थाल्यो भने त के हुन्छ भने मान्छेलाई जगाउन पनि गाली गर्नुपर्ने भयो क्या अब यहाँ स्वभावले पनि त्यस्तो भयो।
गाली गर्नुपर्ने छ, हो स्वभावले पनि होइन। समाज पनि हाम्रो मलाई पनि कति म्यासेज आउँछ नि त। अब जब म एउटा चाहिँ भनौँ सीमित कुराहरूमा यति उ गरिराख्दा त मलाई त्यस्तो आउँछ भने तपाईँहरूले जुन छेड्नु भएको छ यो त बृहत अभियान हो। त्यसकारण मैले भनेको म आफै भुक्तभोगी हुनाले मलाई पनि के थाहा छ भने तपाईँलाई पनि त्यो एउटा मेन्टल टर्चर चाहिँ म्यासेजहरूमा फोनहरूमा आउँछ क्या, यो भएन त्यो भएन, यस्तो गर्नु पऱ्यो त्यस्तो गर्नु पऱ्यो, यहाँ जानु पऱ्यो त्यहाँ यसरी त्यसरी, अनि होइन
होइन यति करोड दिन्छु यसको गर्दन काट, यो गर्छु यो गर्छु भन्ने देश विदेशबाट हजारौँ फोन,
उसले के बुझेको छैन भने म आफूले पनि त्यो कर्म गर्नुपर्छ या म आफूले पनि एउटा आवाज उठाउनुपर्छ, किन नैतिक समर्थन हुन्छ। तपाईँले उठाइरहेको आवाज मैले उठाउने बित्तिकै तपाईँलाई पनि ढाडस हुन्छ नि त। त्यो बुझ्दैन क्या मान्छेले, त्यो बुझ्दैन के उसलाई के लाग्छ भने सबै कुराको मैले यसमा थोपर दिनुपर्छ, उसको डिप्रेसन पनि ल्याएर तपाईँमाथि थोपर दिने, अनि त्यति भएपछि उसलाई चाहिँ सुकुनको निन्द्रा पर्ने भयो, उसको कर्तव्य पुरा भयो। अनि त्यहाँभन्दा अगाडिको के त भन्दा त्यो तपाईँले भार बोक्नु पर्ने भयो क्या, बोक्नु पऱ्यो क्या।
सबै भार बोक्नु पर्यो।
त्यो हो यो मेन्टालिटी युवाहरूमा या भनौँ समाजका नबनेको।
यो प्रवृत्तिले नेपाल नबनेको, जस्तै तपाईँको सबै भार प्रचण्डले बोक्दा प्रचण्ड बिक्न बाध्य भयो होला सायद, केपी ओलीको पनि भार त्यही नै भयो, शेरबहादुर देउवाको भार पनि त्यही नै भयो।
अनि हो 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 त्यही हो त्यही हो त्यही हो त्यही
त्यो बराबरको भार बोक्ने र होइन सामूहिक नेतृत्वको एक ज्ञान जे जे छ अभियान, त्यो भावना तपाईँको विकसित नभएर चाहिँ यो मुलुकले दुर्घटना भएको।
हो,
त्यसैले मैले पछिल्लो अवस्थामा जुन कम्तीमा 1008 जना तपाईँलाई यो याद छ होला, वा त्यो कम हुन्छ भने चाहिँ 10,800 जना वैदिक सनातन पद्धति अनुसार जुन हाम्रो छ, त्यसरी सामूहिक नेतृत्व गरेर त्यो नेतृत्वले चाहिँ चुनेर तपाईँको पठाएको नेता कसरी बिक्ने, ऊ बिक्ने बित्तिकै उसलाई तानिदिने, अभिषेक जोशीलाई फेरि प्रधानमन्त्री बनाइदिने, यो सोच मैले लिएर आएको थिएँ।
दुर्घटना भएको हो हो छ हो।
यो चाहिँ कोही यहाँलाई कस्तो लागेको थियो त?
होइन, त्यो नेपालको सन्दर्भमा त्यो तपाईँले भनेको कुरा एकदमै जायज कुरा पनि हो होइन। किन यहाँ अघि तपाईँले भनेको जस्तो सीमित मान्छेहरूमा सबैको आशा केन्द्रित हुँदाखेरि उनीहरू विचलनमा फस्न थाले, दबाब सहन नसक्ने अवस्थामा पुगे। तर त्यही केन्द्रीकृत शक्तिलाई केही हदसम्म या अहिलेको सन्दर्भमा ठुलो मात्रामा त्यसलाई चाहिँ विभाजित गर्नुपर्ने आवश्यकता देखिन्छ क्या। विभाजित कुन मानेमा भन्दाखेरि आवश्यकता परेको ठाउँमा एकजुट पनि हुनु पर्यो, आवश्यकता नपरेको बेलामा आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो सक्रियता जनाइराख्न पर्यो। त्यसो भएपछि किन्नेले पनि कतिजनालाई किन्छ र बिक्न पनि कतिजना बिक्लान् र प्रेसरै पनि कतिजनाले थेल्नेलाई किन्न पनि सक्दैन होइन,
त्यो किन्नै सक्दैनन् तपाईँको भने नि 1008 जनालाई किन्नलाई त अबको जमानामा अरबभन्दा मुनि बिक्दैनन्।
अनि बिक्दैनन्,
1008 जनालाई त अरब अरब दियो भने त त्यो दिने देश कङ्गाल हुन्छ, सिधा कुरा।
दिने कङ्गाल हुन्छ, दिनेले पनि सोध्छ किन दिने,
सोच्छ किन दिने होइन। यिनीहरूले फेरि कस्तो हुन्छ, जो देशको लागि भएन त्यो मेरो लागि कसरी हुन्छ।
हो कसरी हुन्छ।
अहिलेको यो एमसिसी काण्ड पनि त्यही हो।
त्यही हो त्यही हो,
त्यो भएर यो देश बन्नबाट कसैले रोक्दैन, किनकि स्रोत साधनले हामी विश्वको सबभन्दा धनी राष्ट्र हौँ, यसमा कुनै दुई मात्र होइन।
एकदमै एकदमै।
अब अभिषेक सर, हामी यहाँको अभियानलाई नै फोकस पारेर आज कुराकानी गर्न आएका हौँ, संवाद गर्न आएका हौँ। सुरु सुरुको अवस्थामा दलित र जनजातिमाथि तपाईँको बढी फोकस गरेर उनीहरूले इसाईहरूले विशेष गरी कदम चालेका थिए, प्रभावकारी पनि भयो।
हो हो हो
अहिले तराईमा तपाईँको यो व्यापक देखिन्छ, किनकि म आफै तराईबाट प्रतिनिधित्व गर्छु, किनकि तराईको विरासतले चाहिँ हिन्दू बचाइरहेको थियो होइन।
हो हो।
आज चर्चै चर्च खोलेको छ, जनकपुरको साथीले फोन गर्छन्, सप्तरीको साथीले फोन गर्छन्, तपाईँको वीरगन्जका साथीले फोन गर्छन्, मेरै जिल्लाबाट त्यो अवस्था छ। पछिल्लो अवस्थामा इसाईहरू के अब तराईतिर बढी फोकस हुन थालेको हुन् वा यिनीहरूको पछिल्लो गतिविधि कस्तो छ, यसलाई कसरी रोक्ने सोच्नु भएको छ तपाईँले?
उनीहरूको रणनीतिहरू थिए, जस्तो यो चाहिँ नेपालमा यत्तिकै उनीहरू सफल भएका छैनन्।
हजुर।
नेपालमा सफल हुनुभन्दा अगाडि नै उनीहरूले पूर्वोत्तर भारतमा इन्डिया स्वतन्त्र हुनुभन्दा झन्डै 40-50 वर्ष अगाडि परीक्षण गरेर हेरे। पूर्वोत्तर भारत भनेको अधिकांश आदिवासी जनजाति बाहुल्य क्षेत्र, उनीहरूको सामाजिक संरचना मुखियामा आधारित हुने क्या, मुखियाले भनेपछि सबैले मान्ने। त्यसो भएपछि उनीहरूले के गरे त भन्दाखेरि त्यो गाउँहरूका मुखियाहरूलाई कन्भर्ट गरे, अनि मुखिया कन्भर्ट हुने बित्तिकै गाउँका गाउँ कन्भर्ट हुन थाले। अनि बाहुन छेत्रीको समाजमा जाँदाखेरि के भने बाउले भने छोरो नमान्ने, छोराले भने बाउ नमान्ने। अनि त्यहाँनिर यो क्रिस्चियन मिसनरीहरूले एउटा निष्कर्ष के निकालेको थियो भने बाहुनको समाजमा जानु भनेको व्यक्तिमाथि लगानी गर्नु हो, त्यो साह्रै महँगो पर्छ। जनजातिको समाजमा जानु भनेको समाजमाथि नै लगानी गर्नु त्यो सस्तो पर्न जान्छ। किन एउटा मुखिया कन्भर्ट भयो सारा गाउँ कन्भर्ट हुने, यता बाउ कन्भर्ट भएको छ छोरो कन्भर्ट नभइदिने, अनि छोरालाई पनि लगानी गर्नु पर्यो।
सस्तो पर्न जान्छ नभइदिने।
भनेपछि त्यतातिर हामी ध्यान नदेऊ, यता ध्यान देऊ भनेर उनीहरूले त्यहाँका लेप्चाहरू, त्यहाँका भोटियाहरू, त्यहाँका चाहिँ बोडोहरू, मिजोहरू जो जति थिए ती सबैका चाहिँ मुखियाहरू समातेर कन्भर्जनको काम सुरु गरे। अनि मुखियालाई त के थियो, कन्भर्ट गर्ने, पास्टर बनाइदिने, पैसा आउँछ भन्ने थियो। अनि त्यही अन्तर्गत उसले सबै गरिदिँदाखेरि मास कन्भर्जन भयो। ठ्याक्कै त्यसकै कपी गरेर उनीहरूले जब नेपालमा छिरे, नेपालमा छिर्दाखेरि जनजाति बहुल क्षेत्रहरू कहाँ कहाँ छन् त्यहाँ त्यहाँ उनीहरूले पहिलो चर्चहरू खोले। त पोखरामा खोले गुरुङहरूलाई केन्द्रित गरेर, काठमाडौँमा खोले नेवार केन्द्रित भएर, त्यसै गरी भक्तपुरमा खोले त्यहाँ पनि नेवार केन्द्रित। अझ यो चाहिँ के भने नेवार मात्र होइन, तामाङहरू पनि छ यहाँ होइन। त्यसै गरी उनीहरूले धादिङ भयो, मकवानपुर भयो, मेन मेन सुरुमा फोकस गरेको ठाउँहरू। अनि त्यहाँबाट उनीहरूले कन्भर्जन गर्दै जाँदा सोचेको रिजल्ट निस्क्यो पनि। जस्तो अहिले हामी रुबी भ्याली उपत्यकाको कुरो गर्छौँ, त्यो आज कन्भर्ट भएका होइनन्, त्यो पञ्चायतकालमै राजाको आँखा छलेर कन्भर्ट भएकाहरू हुन्। अनि त्यो मिसन सक्सेस भएपछि त्यस पछाडि उनीहरूले टार्गेट कसलाई गरे त भन्दा हिन्दू धर्मभित्र दलित बनाइएका मानिसहरूलाई उनीहरूले कन्भर्ट गर्ने एउटा चाहिँ माध्यम तयार पारे, त्यहाँभित्र प्रवेश गरे। अनि पछिल्लोचोटि लेडिजहरू जसको श्रीमान विदेशमा छन् उनीहरूलाई पनि कन्भर्जनको टार्गेटमा राखे। त यो क्षेत्रको उनीहरूको कन्भर्जनको श्रृङ्खला लगभग लगभग चाहे अनुसारको रिजल्ट आइसके पछाडि यहाँ त चल्दै गर्छ, अब यो त प्रोडक्सन हुने कुरा न हो, आइरहेको छ। नयाँ सेक्टर कहाँ त भन्दा नयाँ सेक्टर अब 2 नम्बर प्रदेशको या तराई क्षेत्रको पुरै बेल्टलाई उनीहरूले फोकस गरे हो।
दुई नम्बर प्रदेश तराई क्षेत्र त्यो धेरै बलियो थियो हिन्दूहरूको लागि,
यहाँनिर रणनीति अपनाइएको के छ भने मान्छे त पढालेखा छैनन्, समाजमा अन्धविश्वास एकदम छ। अन्धविश्वास कस्तो छ, बोक्सीको भूतप्रेतको अन्धविश्वास छ। छ्यास्स केही भइदियो बोक्सी लाग्यो हो कि भूतप्रेत लाग्यो हो कि भन्ने दिमागमा त्यो पर्छ, अनि उनी त्यसमाथि खेलिरहेछन् क्या। अनि यहाँभित्र आएपछि बोक्सी पनि निको हुन्छ, यो भूतप्रेत पनि निको हुन्छ भन्ने पारिदिएको छ। त्यो कारणले गर्दा तपाईँ हामीले हेऱ्यौँ भने अधिकांश चाहिँ एकदम पिछडिएको, अशिक्षित चाहिँ रोग व्याधिमा फसेको, अन्धविश्वासमा फसेको समाजमा उनीहरूको एकदम छिटो फैलिन्छ क्या। अनि त्यसलाई काउन्टर कसरी गर्ने त भन्ने हामीसँग साधन स्रोत छैन। सरकारले के गरिदियो, धामी झाँक्रीमाथि प्रतिबन्ध लगाइदियो, रोग व्याधि निको पार्ने धामी झाँक्रीलाई जेल हालिदिने नियम आयो, रोग व्याधि निको पार्ने पास्टरलाई जेल हाल्ने नियम आएन। अनि पास्टरले सार्वजनिक कार्यक्रम गरेर जस्तोसुकै रोगीको पनि रोग निको पारिदिने, अनि धामी झाँक्रीले चाहिँ उसको घरमा चाहिँ रोग निको पारिदिनु पर्यो भनेर गएको बिरामी पनि बिचरा डराइ डराइ उपचार गर्नुपर्ने भएपछि त हाम्रा पुर्खाहरूको त्यो तन्त्रको माध्यमबाट, झारफुकको माध्यमबाट रोग निको पार्ने विद्या लोप हुने अवस्थामा पुग्यो। त्यसैको विकृत रूप, त्यसैलाई डुप्लिकेट गरेका, फोटोकपी गरेर अलिकति उनीहरूले टेक्निक मात्र सिकेका हुन्। तिनीहरूकोमा एउटा पवित्र आत्मा भन्ने हुन्छ क्या, हाम्रोमा वायु खेलाउने भन्ने हुन्छ। हेर्नुहोस्, जसलाई उनीहरू पवित्र आत्माको शक्ति भन्छन् त्यो हाम्रो यहाँ धामी झाँक्रीले वायु खेलाएको केही पनि होइन क्या,
सबै त्यसैलाई यिनीहरूले फलो गरेको, भाषा चेन्ज गरेको।
फलो गरेको, अलि भाषा चेन्ज गरे, नयाँ मोडलमा लिएर आए। अब यहाँ उसले बाहुनले अरे धामी झाँक्रीले वायु खेलाउँदाखेरि, भूत प्रेत खेलाउँदाखेरि, वीर मसान खेलाउँदाखेरि जेल जानुपर्ने अवस्था आयो। अनि त्यसले चाहिँ पवित्र आत्माको नाममा त्यही वायु, त्यही भूत प्रेत, त्यही मसान खेलाउँदाखेरि त्यो जेल नजाने भयो। अझ उता सार्वजनिक कार्यक्रम गरेर गर्न थाल्यो त्यस्तो डिजाइन।
यस्तो खतरा डिजाइन है।
त्यसो भएपछि के भयो त, उनीहरूको त आकर्षण बढ्न थाल्यो, मान्छे त कोही पनि रोगी भएर बाँच्न चाहँदैन। त्यो कारणले गर्दा हो यिनीहरूका स्ट्राटेजी चाहिँ मैले अघि हजुरलाई जो भनेको थिएँ संक्षिप्तमा दोहोऱ्याएँ। फर्स्टमा जनजाति, सेकेन्डमा दलित, थर्डमा महिला, फोर्थमा अब तराई क्षेत्रका कोर हिन्दूवादीहरू जसले चाहिँ अहिलेसम्म दायाँ बायाँ नजर लगाएका थिएनन्, उनीहरूको रोग व्याधिमा, अन्धविश्वासमा, त्यो मानसिक के भन्छन् त्रासमा, विभेदमा, त्यसमा खेल्न थाले क्या।
त्यहाँभित्र भएको दलितमाथिको विभेदमा
अब यसले ल्याउने परिणाम तपाईँलाई म बताउँछु।
त्यो म प्रत्यक्षदर्शी छु, म आफै फिल्ड भिजिट गरेको छु।
यसपालि क्रिस्चियनका 3वटा राजनीतिक दल निर्वाचन आयोगमा दर्ता भएका छन्। सिबी गहतराजको अध्यक्षतामा एउटा भएको छ, भरत गिरीको एउटा पहिलेदेखि छँदैछ, एउटा अर्को राजनीतिक दल छ। 3वटा राजनीतिक दल यिनीहरूले दर्ता गरेका छन्। यिनीहरूले अहिले आएर राजनीतिक दल किन दर्ता गरे त भन्दा अब हामीले पार्टी खोलेर गयौँ र समाजमा आफ्नो उपस्थिति जनायौँ भने वडाहरूमा, नगरहरूमा उस्तै पऱ्यो भने संसदमै हाम्रो उपस्थिति हुन सक्छ भन्ने विश्वास जागेर अब राजनीतिक दल खोल्नतिर गयो क्या। उद्देश्य यही हो, उद्देश्य यही उनीहरूको उद्देश्य, अन्तिम उद्देश्य
यस्तो खतरा डिजाइन। यिनीहरूको अन्तिम उद्देश्य चाहिँ के त, के होला त?
मुलुकलाई इसाईकरण गर्ने,
ब्यालेट मार्फत नेपालको संसद कब्जा गर्ने
कब्जा गर्ने भने चाहिँ नेपाललाई इसाई राष्ट्र बनाउने।
घोषित उनीहरूको अभियानै हो नि। उनीहरूले यो अभियान लुकाएका छैनन्। हाम्रा यो सेकुलर हिन्दूवादीले नबुझेका पो त, बुझ्न नचाहेका, आफ्नो लाचारी लुकाउन चाहेके, आफ्नो चाहिँ त्यो के भन्छन् त्यो चाहिँ हीन मानसिकतालाई ढाक्न चाहे सेकुलरिजमको नाममा। तर क्रिस्चियनका अधिकांश मानिसहरूका कुरा सुन्नुभयो सुरुदेखि, जस्तो 6 वर्ष 7 वर्ष अगाडि पनि उनीहरू नेपाललाई इसाई राष्ट्र बनाउने हो भनेर हिँडेका हुन्। आज पनि उनीहरूले त्यो लुकाएका छैनन्, हामी इसाई राष्ट्रै बनाउँछौँ भनिरहेका छन्। त्यसै अन्तर्गत दोस्रो प्लान हो यो राजनीतिक दलहरू होइन। अब यसपालि उनीहरू निर्वाचनमा कस्तो नतिजा ल्याउँछन् थाहा भइहाल्छ। आजसम्म उनीहरू हाम्रो राजनीतिक दलले जित्दैन भनेर कम्युनिस्टलाई सपोर्ट गरेर बसेका थिए। अब त आफै जित्ने भएपछि कम्युनिस्टलाई किन सपोर्ट गर्नु, आफ्नै राजनीतिक दललाई भोट हाल्छन्। र यस पछाडि संसदमा उनीहरूको बहुमत पुग्ने बित्तिकै घोषित रूपले, किनभने 51% या 50% सांसदले हस्ताक्षर गरिदिने बित्तिकै त संसद पनि संविधान नै चेन्ज हुने भयो, इसाई राष्ट्र पनि घोषणा हुने भयो।
अलिअलि भएका हिन्दू सांसदहरू पनि किनेर फेरि उतातिर लग्दैन, भोटै हाल्ने कुरा त हो।
यो राजनीतिक दलका पिछलग्गु हिन्दू जो छन् नेपालमा, खास गरेर सेकुलरवादीहरू, यिनीहरूले केही लछार्न सक्दैनन्। हेर्नुहोस्, भोलि नेपाल इसाई राष्ट्र भयो भने तपाईँ हामी सडकमा चाहिँ चम्किन जाने हो, उफ्रिन जाने हो, बाँकी सब घरमा सुत्ने हुन् क्या, उसलाई मतलबै छैन केही कुराको। हो त्यो यो बुझेर, यही बुझेको कारणले त उसले चाहिँ सुस्तरी सुस्तरी one by one one by one हतारै नगरी पाइला चालिरहेछ त। अन्य देशहरूमा हेर्नु होला, कन्भर्जन गराउनलाई लाखौँ मान्छे मारिए। अमेरिकामा लाखौँ मान्छे मारे, उनीहरूको नस्ल साफ गरिदियो। क्यानाडामा हेर्नुहोस्, त्यत्र बालबालिकालाई छोडेन, 2 लाखभन्दा बढी बालबालिका त्यो चाहिँ मारिए, आदिवासीका बच्चाहरू मारिदियो उनीहरू कन्भर्जन गराउनलाई। हाम्रो यहाँ त मारेनन् नि, किन मारेनन् थाहा छ। यो स्लो पोइजनमा के अरे यो सुस्त नसामा झुलिरहेका नेपालीहरू हुन्। One by one one by one बिना मान्छे मारी हामी हाम्रो गन्तव्यमा पुग्न सक्छौँ भन्ने थाहा छ उनीहरूलाई। त्यो स्टेप बाई स्टेप कदम चालिरहेको क्या।
ओहो, अब अन्तमा यहाँ धार्मिक अभियन्ता कि राजनीतिक कर्मी,
म धार्मिक नै हो, अभियान त्यही भनौँ।
धार्मिक जागरणकर्ता,
म मेरो चाहना चाहिँ नेपालीहरू आफ्नो धर्म संस्कृतिप्रति संवेदनशील बनुन्। नेपाली धर्म संस्कृतिको कारणले नेपाल सरकारले पैसा कमाइरहेको हो क्या। यहाँ जति पनि पर्यटक आउँछन् नि मनोजजी, एयरपोर्टमा ऊ जुनसुकै नामले आए पनि उसले यहाँ घुम्ने भनेको धार्मिक क्षेत्र नै हो। चाहे सगरमाथा चढ्न जाओस्, त्यो पनि कसैको धार्मिक क्षेत्र हो, त्यहाँ शेर्पाहरूले ढोक्छ त्यो सगरमाथालाई देउता मानेर। चाहे त्रिशुलीमा बोटिङ गर्न जाओस्, त्यो त्रिशुलीको जलले स्नान गरेपछि पुण्य कमाइन्छ भन्ने आस्था भएका मान्छे छन्। चाहे ऊ चाहिँ जङ्गलमै घुम्न जाओस् या पशुपति घुमोस्, लुम्बिनी घुमोस्, देवघाट जाओस्, जहाँ जाओस्, सबै क्षेत्र धार्मिक छन्।
कोसी जाओस् जहाँ जाओस् वास्तवमा धार्मिक छ।
भनेपछि यो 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 क्षेत्रहरूलाई धार्मिक मानेर बसेका जो जाति समुदाय छन् नि, तिनको आस्थाको संरक्षण सरकारले गर्नु पर्यो नि त, किन यिनीहरूबाटै पैसा कमाइरहेछ। त्यो सरकारले त्यो गरोस् र जनताले पनि के बुझुन् भने मेरो धर्म संस्कृतिको यदि मैले संरक्षण गरिनँ, यसप्रति म चाहिँ आस्थावान भइनँ भने भोलिको दिनमा म एउटा परिचयहीन मानव बनेर बस्नुपर्ने हुनसक्छ, फिलिपिनोको जस्तो अवस्थामा पुग्नुपर्ने हुनसक्छ भनेर बुझोस्, त्यो कुरो बुझोस् भन्ने चाहना हो। त्यसैको लागि पहल गरिरह हो, त्यसैको लागि प्रयास गरिरह।
यथास्थितिमा यही सरकारका हिमायतीहरूले सरकारले पहल गर्दा त कि सरकारमा प्रतिनिधित्व गर्न राजनीतिमा नै हाम फाल्ने हो? अभिषेक सर,
एउटा बडा चाहिँ रमाइलो प्रसङ्ग अहिले तपाईँले यही राजनीतिक दल भन्यो, अस्ति एकजना नेपाली काङ्ग्रेसको मित्र हुनुहुँदो रहेछ, उहाँले के कमेन्ट गर्नुभयो भने छी राजाको के यस्तै भनेर मलाई चाहिँ दरबारबाट परिचालित भनेर लेख्नुभयो हेर्नुहोस् है। अनि मैले उहाँको प्रोफाइल चेक गरेँ, मित्र त कङ्ग्रेसी हुनुहुँदो रहेछ। कङ्ग्रेसले नेपालमा गान्धी जयन्ती मनाउँछ, पृथ्वी जयन्ती मनाउँदैन। एउटा राजावादी भएर दरबारको चाहिँ गुणगान गाएर यदि पृथ्वी जयन्ती मनाउँछ भने त त्यो सच्चा राष्ट्रवादी हो नि त। गणतन्त्रवादी हुँ भनेर गान्धीको जयन्ती मनाउनेलाई त यो देशप्रति माया छैन भन्ने प्रश्न भयो।
प्रश्न भयो।
उसले मलाई छी भनिरहेछ कि आफूलाई छी भनिरहेछ त्यो बुझेको छैन। अनि तल आएर उसले के लेख्यो भन्दा म त हिन्दूवादी हुँ, हिन्दू राष्ट्र जिन्दाबाद भने। मलाई तपाईँको राजनीतिक दलले यो नारा स्वीकार गरेको छ त? तपाईँले जिन्दाबाद भनेर भएन नि, शेरबहादुर देउवाले, गगन थापाले, रामचन्द्र पौडेलले भन्नु पऱ्यो नि त, अनि पो नेपाल हिन्दू राष्ट्र हुन्छ त भन्दाखेरि म स्वतन्त्र नागरिक। कस्तो स्वतन्त्र नागरिक के? यो देश कसले बनाएको भन्ने पनि उसलाई मतलब छैन, कस्तो राजनीतिक दर्शनको पछाडि म लागेको छु भन्ने पनि उसलाई थाहा छैन। मेरो अन्तर्हृदयको चाहना हिन्दू राष्ट्र कुन राजनीतिक दलले सिद्धान्तले स्थापित गरिदिन्छ भन्ने पनि उसलाई थाहा छैन, तर ऊ सिकाउँदैछ मलाई।
हो। यो
यो कुराहरूलाई चिर्नलाई त्यो खालको प्रवृत्ति भएको मान्छेलाई विस्थापित गरेर तपाईँ जस्तो मान्छे राजनीतिमा आउनुपर्ने होइन भन्न खोजेको।
होइन, त्यो समयको माग हो
कि तपाईँले ठान्नुभयो कि अहिले त युवा हुनुहुन्छ, अविवाहित युवा है, तपाईँलाई जानकारी गरौँ अभिषेक जोशी जो चर्चित सामाजिक अभियन्ता हुनुहुन्छ, उहाँ मेरो अभिन्न मित्र, उमेरले सायद 1-2 वर्ष भाइ हुनुहुन्छ, उहाँ अहिलेसम्म अविवाहित हुनुहुन्छ। तपाईँलाई यो भ्याकेन्सी खुल्ला छ। अरू कुरो, यो कुरामा हामीले गरिराख्दाखेरि राजनीतिमा हामी भन्दा म धार्मिक अभियानमै लाग्छु भन्नुभयो, के अभिषेक जोशीले ठान्नुभयो भविष्यको सबैभन्दा ठुलो धार्मिक गुरु भएर यो देशमा धार्मिक गुरु मार्फत देश बचाउँछु भन्ने ठान्नु भएको छ?
होइन। त्यो अब ऊ अनेक रणनीति अनेक हुन्छन्, अनेक तरिकाले हामी काम गर्न सक्छौँ। जस्तो इन्डियामा म पछिल्लोचोटि इन्डियाको राजनीतिलाई एकदम नजिकबाट किन निहाल्दैछु भने त्यहाँ जो चेन्जेसहरू आइरहेछ नि त्यसको प्रत्यक्ष असर हाम्रो भूगोलमा परिरहेको हुन्छ क्या। जस्तो रामदेव राजनीतिमा जानु भएन, तर उहाँले त्यहाँ भएका हिन्दूहरूलाई जागृत गर्न ठुलो भूमिका खेल्नुभयो। जग्गी वासुदेव सद्गुरु जो अहिले साउथ इन्डियामा बस्नुहुन्छ, उहाँले राजनीतिमा पाइला राख्नु भएको छैन, तर जतिखेर राजनीतिको बारेमा उहाँलाई प्रश्न गरिन्छ उहाँले खुलेर बीजेपीलाई सपोर्ट गर्नुहोस् भन्नुहुन्छ कि त्यो भन्न उहाँ लजाउनु भएको छैन। त्यसै गरी अन्य धार्मिक गुरुहरू छन् त्यहाँ, उनीहरूले जहिले पनि उनीहरूको फोकस के छ भने हामी राजनीतिमा नगए पनि हाम्रो फलोवरहरू या यो देशको हिन्दूहरूले बीजेपीलाई नै सपोर्ट गरोस् भन्ने उहाँहरूको चाहना छ। किनभने हिन्दुत्वको मुद्दा त्यसले बोकेको छ, इन्डियन राष्ट्रवादको मुद्दा उसले बोकेर हिँडिरहेको छ, चाहना त्यो छ नि त। त्यसपछि फेरि कतिपय धार्मिक व्यक्तित्वहरू छन् जस्तो योगी आदित्यनाथ, उहाँ खुलेरै गइदिनु भयो, किन भन्दा अब आश्रममा बसेर हुँदैन, अब यहाँ गोरखनाथको नाममा घन्टा बजाएर हुनेवाला केही छैन, अब मैले चाहिँ हस्तक्षेप गर्नै पर्छ भने खुलेर जानुभयो, राजनीतिमा प्रत्यक्ष उपस्थित हुनुभयो र त्यसको असर अहिले देखिया पनि छ। राम मन्दिर बन्यो, अनेक बन्यो।
अर्को योगी आदित्यनाथ बन्दै हो त अभिषेक जोशी?
होइन, म त्यो बन्ने होइन, मैले
अनि तपाईँको फ्यान फलोइङहरू पनि हजारौँ छन्, धेरैले तपाईँलाई अब यो हिन्दू सेना पनि गठन गरौँ भन्ने सुझाव सल्लाह दिइरहेको होलान्, या गोप्य रूपमा तपाईँको त्यो पनि तयारी भइरहेको होलान् है। यो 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 किनभने देश बचाउने यति ठुलो रिस्क लिएर आउनु भएको छ, के न के त पक्कै गरिराख्नु भएको छ। के छ अर्को आदित्यनाथ वा नेपालको आदित्यनाथभन्दा माथिल्लो स्तरको हिन्दू योद्धा भएर निक्लिनुहुन्छ त अभिषेक जोशी?
पहिला त सुतेको समाजलाई जगाउने हो, समाजै जागिरहेको छैन। अहिले पनि यो देशका अधिकांश मानिसहरू मध्येका 1-2% मात्र जागेका छन् क्या। तर जगाउने क्रम हो, जगाउँदै जाउँ जगाउँदै जाउँ, जाग्दै जान्छन्, जाग्दै गएपछि नेतृत्व पनि तयार हुँदै जाँदो रहेछ क्या। र गजबको कुरो के छ भने जुन भाइब तपाईँ बोकेर जानुहुन्छ नि त्यही भाइब बोकेको मान्छे तपाईँसँग कनेक्ट हुन आउँछ। चिन्न त हजारौँलाई चिन्नुहुन्छ, लाखौँसँग तपाईँको उठबस होला, बोलचाल होला, होइन, अन्तर्क्रिया होला, तर तपाईँ सँगसँगै हिँड्ने, तपाईँलाई समर्थन गर्ने, तपाईँको कुरो नकाट्ने लास्टमा को हुन्छ त भन्दा जो तपाईँको विचारसँग सहमत हुन्छ। समाज प्रकृतिले नै तपाईँलाई त्यस्ता मान्छेहरूको बिचमा लगेर राखिदिन्छ जो तपाईँसँग विचार मिल्छ क्या, विचार नमिल्नेको बिचमा लाँदैन क्या, होइन।
हामीले एउटा आज प्रतिबद्धता जाहेर गरौँ।
हजुर,
हुन त हामी हरेक क्रियाक्रमहरू देश बचाउने अभियान छ, हामी सँगै भए पनि नभए पनि एकअर्कालाई साथ सहयोग रहनेछ।
हाम्रो सदा छ नि श्वास
यहाँ आफ्नो अभियानमा अझ सशक्त रूपले लाग्नुहोस्, मेरो दण्डको रूपमा सहयोग रहनेछ, आशा रहेको छ।
हो,
म त राजनीतिबाटै चाहिँ परिवर्तन ल्याउनुपर्छ भन्ने हिँडेको मान्छे
यो आवश्यकता हुने त्यही त। जस्तो तपाईँ र म यहाँ बसिरहेका छौँ, परिवर्तन तपाईँको पनि चाहना हो, राष्ट्रियता तपाईँको पनि चाहना हो, धर्म संस्कृति तपाईँको पनि चाहना हो। तर पाटो के हो त भन्दा लिडरसिप गर्ने पाटो तपाईँसँग छ, तपाईँले राजनीतिबाट लिडरसिप गर्नुपर्छ। म चाहिँ होइन मनोजजीले राजनीतिमा जानुभएको छ, म पनि राजनीतिमै होमिनुपर्छ भन्न थाल्यो भने फेरि यतापट्टि एउटा अर्को पाटो छ नि त, त्यो सुक्न सक्छ भने मैले यताबाट
होइन, मैले एउटा अप्सन चाहिँ राख्नुहोस्, किनभने यो आदित्यनाथ जुन एउटा आश्रममा बसेको मान्छे, तपाईँको गोरखनाथ मानेको मान्छे, आवश्यकता भयो उहाँ आउनुभयो, यो अपेक्षा चाहिँ नेपाली जनताले तपाईँबाट गर्नेछन्, गरेका छन्।
त्यसरी पनि छ। जस्तो अब हाम्रो पुष्पराज गुरु खुलेरै आउनु भएको छ, उहाँले पनि एकदम चाहिँ गेरु वस्त्र धारण गरे भए पनि अब एमसिसी विरुद्ध सडकमा निस्किनु भएको छ, उपलब्धिको कुरा हो। अब हिजो अस्ति भर्खर पुष्कर खतिवडा, उहाँ पनि एउटा नाम चलेको गुरु हुनुहुन्छ, उहाँ पनि राप्रपामा समावेश भएर हिजो उहाँ पनि सडकमा निस्किनु भएको थियो समर्थनमा, एमसिसी विरुद्ध पनि
लिङ्गदेनजीको समर्थनमा जो जुट्दै हुनुहुन्छ, यहाँले पनि त समर्थन जनाइसक्नु भएको छ।
जनाइसकेको छु होइन। एमसिसी विरुद्ध पनि उहाँहरू जस्तो एउटा चाहिँ साधक भनौँ या गेरु वस्त्र भनौँ, सांसारिक जीवन त्यागिसकेको मान्छे पनि मेरो यो योग साधना भन्दा पनि राष्ट्रियता ठुलो भनेर सडकमा निस्किने आँट गरेको छ भने त्यो पनि त्यसरी पनि पात्रहरू त रेडी हुँदैछन् होइन। त्यो माहौल बन्दैछ, माहौल बन्दै जाँदैछ।
हामीले चाहिँ एउटा मैदान तयार पार्ने हो, म चाहिँ त्यो भन्छु, म मैदान तयार पारौँ। मैदान तयार पारेपछि त्यहाँ नेतृत्व आफसे आफ पलाउँछ र भएका योग्य नेतृत्वलाई स्थापित पनि गर्ने, फेरि त्यसलाई विस्थापित गर्न हुन चाहिँ दिनु हुँदैन। त्यसलाई स्थापित गर्नलाई यतापट्टि स्थापित गर्न पनि कोसिस गर्दै गर्दै जानुपर्छ, त्यतापट्टि नयाँ नेतृत्वको लागि पनि भूमिका तयार पार्दै पार्दै जानुपर्छ क्या।
स्थापितै गर्ने हो।
त्यसमा हेर्नुहोस्, ऊर्जा सञ्चार गर्ने हो समाजमा, जसरी पनि हुन्छ ऊर्जा सञ्चार गर्ने हो। त्यो ऊर्जा सञ्चार गर्ने काम तपाईँ हामीबाट विभिन्न तरिकाले हुनसक्छ रे। त्यो विभिन्न तरिकाहरू अपनाउँदै सबैतिर ऊर्जा सञ्चार गरिदिनु भयो भने त भोलि तपाईँ हामी मर्ने बेलासम्म त यहाँ त तपाईँ हामीले देखेका सुनेका बुझेका भन्दा पनि योग्य योग्य मान्छे आइसकेका हुन्छन् क्या।
हस् अभिषेक सर, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। जय शम्भु।
जय शम्भु।